यलम्बर स्मृति प्रतिष्ठान समिति
नम्बर 7 सम्राट।
सम्वर्धन समितिले यो एउटा कार्यक्रम राख्नु भएको छ। चोकैमा हाम्रो यलम्बर के अरे बाजे भन्नु पर्यो है, यलम्बर बाजेको चोकमा धन्यवाद दिन चाहन्छु। अब यो किताबको कुरो चाहिँ एउटा अभियान हो। यो अभियान चाहिँ अहिले आज हामी यो किताब बेच्दै हिँडेको आज 245 दिन भयो। 245 दिनमा यहाँसम्म आइएको छ। सुदूरपश्चिमबाट पूर्वतिर लाग्दै लाग्दै र 42वटा जिल्ला सकेर यो झापा जिल्ला चाहिँ 43औं जिल्ला हो। अब झापा जिल्ला सकेपछि पनि अझै पनि 34वटा जिल्ला बाँकी रहन्छ, झापा जिल्लासहित 35वटा जिल्ला गर्दाखेरि अब अझै पनि 6-7 महिना चाहिँ यो किताब बेच्न लाग्छ जस्तो छ। मोटामोटी हिसाब गर्दाखेरि 2 वर्ष लाग्छ होला यो किताब बेच्न। र 2 वर्षमा अहिलेसम्म 245 दिनमा हामीले 2,10,000 भन्दा बढी किताब चाहिँ यो बेचिसक्यौँ, 2,10,000 जति। र अब बाँकी 35वटा जिल्ला भनेको बागमती प्रदेश पुरै सिँगै छ, अनि गण्डकी प्रदेश त्यो पनि सिँगै जस्तै छ, अलिकति छेउमा बेचिएको छ।
हाम्रो मूर्तिलाई पनि बेला बेला फोकस हुँदैछ नि।
र अरू प्रदेशमा मोटामोटी अब यो कोशी प्रदेशमा भर्खर सुरु भयो, यो हामी चाहिँ दमकमा चाहिँ गऱ्यौँ। गर्दाखेरि यो अझै पनि हामीले 3 लाख, कम्तीमा 3 लाख भनेको छौँ, तर 3 लाखभन्दा बढी किताब बिक्यो भने यो किताब बेचेर 20-22 करोड रुपियाँ कम्तीमा आउँछ। अहिलेसम्म यो 2 लाख किताब बेचेर जम्मा भएको पैसा खर्च घटाएर भनेको करिब 11 करोड रुपियाँ हो। 11 करोड रुपियाँले अहिले के गरिरहेको छ भने त्यो कारखानालाई मर्मत गरेर सञ्चालनमा ल्याएको छ। मर्मत गर्नको लागि नै पुरा 1 वर्ष लाग्यो। र यसपछि नयाँ मसिनहरू थप्यौँ हामीले। नयाँ मसिनहरू थपेर अहिले 15 किसिमका औजारहरू, सानो किसानलाई चाहिने साना साना औजारहरू चाहिँ हामीले बनाएर परीक्षण गरेर चाहिँ अगाडि बढिरहेका छौँ। 15वटा औजारहरू मध्येमा 7-8वटा औजारहरू सफल भयो र अरू चाहिँ अझै पनि परीक्षण हुँदैछ र त्यो सफल भएका औजारहरूलाई हामीले अहिले उत्पादनमा लैसकेका छौँ। अब यहाँ कस्तो औजार बन्छ भनेर सबैलाई किसानहरूलाई जिज्ञासा हुने कुरा हो र किसानहरूको डिमान्ड पनि अनेक थरीको छ र त्यसैलाई ध्यानमा राखेर हामी काम गर्दैछौँ। र अहिले हामीले धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने अनि तरकारीहरू रोप्ने, आलु रोप्ने जस्ता औजारहरू हामीले बनाएका छौँ। र गोडमेल गर्ने पनि, झार फाल्ने, गोडमेल गर्ने औजार र बाली पाकेपछि धान काट्ने, मकै छोडाउने, त्यस्ता कोदो काट्ने, झार्ने जस्ता किसिमका औजारहरू जो चाहिँ साधारण सानो किसानहरूलाई उपयोगी हुन सक्छ, त्यस्तो औजारहरूको चाहिँ अहिले चाहिँ हामीले काम गरिरहेको छौँ। अब यो काम गर्दाखेरि अलिकति ढिलो चाहिँ भइरहेको छ। ढिलो हुनुको मुख्य कारण के हो त भन्दाखेरि यो एउटा अनुभवको कमी। हामी चाहिँ यस्तो कारखाना चलाएर जान्ने भएर एकदमै जान्ने मान्छे चाहिँ होइनौँ, तर परिस्थितिले यो कारखाना चलाउने एउटा बाध्यता जस्तै नै हो। बाध्य भनेर हामीलाई कसैले कारखाना चलाए चलाए, नचलाए तँलाई काट्छु भनेर मार्छु भनेर त भनेको होइन। तैपनि हामी चाहिँ एउटा किसानहरूको सहयोगको लागि हुन्छ कि केही न केही सेवा हुन्छ कि भनेर लागेको हो। सरकारले चाहिँ अलिकति चाहिँ कुरा घुमायो भनौँ, सरकारले कुरा घुमाएको भनेको के हो भने हामीले यो कसरी कुरा घुमायो भन्ने कुरा पनि यहाँ लेखेको छ। यसमा चाहिँ सम्झौता, सरकारसँग भएको सम्झौता पत्रको फोटोकपी मैले राखिदिएको छु। त्यसमा सरकारले पैसा दिने, हामीले प्राविधिक सहयोग दिने भनेको हो। हामीले ठेक्का लिएको होइन, त्यो कारखाना ठेक्कामा लिएको होइन, लिजमा लिएको होइन, र त्यो कारखानामा औजार उत्पादन गरेर हामीले नाफा खाने होइन। जे जति हुन्छ, जे जति बच्छ, अब खर्च घटाएर जे जति बच्छ त्यो बचेको रकम सरकारको राजस्वमा जाने हो। यसरी गर्ने भन्दा भन्दै पनि अलिकति सरकारले चाहिँ बिचमा, सरकारले भन्दाखेरि पनि कर्मचारीले भन्छु मैले चाहिँ, सरकारको नेताहरूको चाहिँ आँट नभएको है, पटक्कै आँट नभएको, यो कारखाना चलाउने आँटै नभएको, अनि कर्मचारीहरू चाहिँ केही कुरा घुमाउन सक्ने, घुमाउने। कर्मचारीले कसरी कुरा घुमाउँछ भन्दाखेरि त्यो पनि सुन्नु। कर्मचारी भनेको सचिवहरू, मन्त्रालयको सचिवहरूले के कुरा घुमाएको हो भने यो पुरानो भएको के अरे उसमा कारखानामा लगानी गर्नुहुन्न, त्यसमा लगानी गर्यो भने त्यो लगानी डुब्छ भनेर नेताहरूलाई भन्ने, नेताहरूले पनि हो कि हो, हो कि क्या हो भनेर अनि पैसा छुट्याउन चाहिँ के अरे कन्जुसाइ गर्ने, यही हो भएको। हेर्नु यो अब त्यही भएर सरकारले जे गरे पनि पैसा नदिए पनि हामी एउटा नागरिकको एउटा कर्तव्यको हैसियतमा यो चाहिँ आफ्नो यो कथाको किताब बेचेर पैसा जम्मा गरेका छौँ। पैसाको दुःख चाहिँ छैन अहिले, किनभने अहिले पनि 10-11 करोड त सबै पैसा आइसक्यो, त्यो पैसाले मर्मत भइसक्यो, कारखाना चलायो, चलाउँदैछ। अब बिस्तारै सिक्दै पनि छौँ, कारखानामा कस्तो कस्तो चिजहरू उत्पादन गर्ने भन्ने कुराहरू सिक्दै पनि छौँ, कारखाना चलाइरहेका छौँ, पैसा आएको छ। दुःख चाहिँ के को छ भने नेपालमा कारखाना चलाउनलाई अनुभव भएको, सिप भएको मान्छे पाउन साह्रै दुःख रहेछ, मान्छे नै नपाउने हेर्नु। त्यसैले यसरी किताब बेच्दै हिँड्दाखेरि कहीँ कसैलाई कोही छ भने तपाईँहरूले पनि त्यस्ता सिप भएको मान्छेहरू, जागिर खान चाहने मान्छेहरू कोही छ भने चाहिँ तपाईँहरूको गाउँघरमा यसो हामीसँग सम्पर्क गराइदिनु होला भन्ने अनुरोध पनि मैले जहाँसुकै गरिरहेको छु। वडा अध्यक्षहरूलाई भेट्यो भने वडा अध्यक्षहरूलाई पनि त्यही भनिरहेको छु, तपाईँहरूको वडामा कोही मान्छे सिप भएको छ, विदेशमा कारखानामा काम गरेर आएको छ अथवा यहीँ काम गरेको छ, उसको हातमा सिप छ, उसले केही गर्न सक्छ जस्तो छ र फेरि जागिर खान चाहन्छ भने हाम्रो कारखानामा आएपछि हामीले त्यस्ता व्यक्तिहरूको सिप परीक्षण गर्छौँ, 2 हप्ता जति राखेर। अनि सिप परीक्षण राम्रो छ भने, गर्दाखेरि राम्रो सिप छ भने हामी तुरुन्तै जागिर पनि दिइहाल्छौँ। त्यसरी यो चाहिँ एउटा सिप भएको मान्छे, अनुभवी मान्छेको चाहिँ दुःख छ, अरूको दुःख छैन। पैसा चाहिँ आइरहेको छ, पैसाको दुःख छैन। होस्, अब जे जति सकिन्छ हामीले चाहिँ गर्नेछौँ। तपाईँहरूले पनि हेर्दै जानुहोला, किसानहरूको लागि हो। ल, यति भन्दै मैले कुरा छुट्याएँ। तपाईँहरूले जे जति किन्नुहुन्छ यो किताब। फेरि मैले के छ भन्दाखेरि युवाहरूलाई प्रोत्साहन गर्नको लागि, युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको हुनाले तपाईँहरूले पनि यो किताब पढेर, पढ्ने जतिलाई मैले के भनेको छु भने तपाईँले यो किताब पढेर सिरानीमा अथवा दराजमा नराखिदिनु होला, यो किताब कुनै अर्कोसँग सेयर गरिदिनु होला, किनभने म यो धेरैभन्दा धेरैले यो किताब पढोस् भन्ने चाहन्छु, खास गरी युवाहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने चाहन्छु। र यति भन्दै धन्यवाद दिन्छु।